हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel.
channel मान्छेहरू चोकमा आएर बस्छु भन्यो।
गाइजहरू, अहिले चाहिँ हामी बन्दीपुर जान आएको। यस्तो पानी परेर यहाँ डुम्रे आएर बसिरहेको छौँ। हेर न आँप खाएको। र अहिले चाहिँ हामी अङ्कललाई पर्खिरहेको छौँ।
पानी परिरोक्यो हुन्छ नि।
सो यहाँ चाहिँ डुम्रेमा आइसक्यौँ। यस्तो पानी परिरहेको छ कि साथीहरू, आम्मामामा आँप खाएको हेर नि यसले। जे पुरा मेरो त सिन्दुर सबै बगाएर यहाँ यस्तो रातै भएको रहेछ साथीहरू। यिनीहरूले नभनेको मलाई। अहिले चाहिँ हामी ट्याक्सीमा चढिसक्यौँ अनि यस्तो पानी परिरहेको छ।
तेल त पुरै
अब यहाँबाट हिँड्छौँ अनि चाहिँ त तिनजना के हो क्या अङ्कल, हेर्नु न,
मलाई नदेखाऊ।
अहिले फोटो नि नखिच्ने हजुर। अनि हामी चाहिँ अब यहाँबाट जान्छौँ। यस्तो पानी परिरहेको छ कि डेन्जर पानी परेको
पानी
11:30 भइसक्यो, ए 11 बजेछ।
छ। अब के हुन्छ, एकदम गाडी कुर्न पर्यो।
यस्तो पानी परिदियो कि झन् है,
अनि त्यही भएर हामी चाहिँ बसमा नगएर यहाँ ट्याक्सीमा बसेको।
त्यही भएर त नआउनु भनेर बसिरहेको
पानी त
र हामी चाहिँ गयौँ अब यहाँबाट। यस्तो पानी परिरहेको छ।
घाम पाएन अब
ल है साथीहरू, यस्तो भएको छ यहाँ चाहिँ। हामी आउन आउन आँटिसकेको छ अहिले।
त्यत्तिकै।
कुहिरो लाग्यो। कस्तो दिनमा निक्लेर आएछौँ हामी
योभन्दा 2 वर्ष अगाडि त धेरै पहिरो गयो है दादा, मेन भन्दा रहेछ क्या
साथीहरू। यस्तो पानी
लौ लौ, यता त
त्यो हावाले क्या
पर्यो, आमामा के गरौँ हामी।
बिगेस्ट पानी
ए अङ्कल, ए भगवान्, कस्तो दिनमा परेछ हामी।
यता त झन् ठुलो पानी पर्यो, पानी पर्दैन अब यता आइज क्या।
ए यस्तो पानी परिरहेको छ। हामी घुम्न आएको दिनमै यसरी पानी पर्छ।
आयो अब घुम।
आमामा बन्दीपुर घुम्न त अब हामी कहाँ जाने थाहा छैन साथीहरू। यस्तो पानी परिरहेको छ। ए साथीहरू, कस्तो दिनमा परेछ हामी।
उइसे पछाडि
ए आमा, कहाँ जाउँ कहाँ, किन हाँसेको यिनीहरू? पानी परेर कस्तो दिनमा निक्लेर आएछौँ भन्दै हाँस्दै बल्ल बल्ल दिन चुराएर आएको। के भयो भइजान्।
किन जाने हो कि गरेर हो नि।
होइन, यता पानी पर्दैन जस्तो लाग्यो, यस्तो पानी परिदियो कि हावा सुन्दा नि।
ए भगवान्, कहाँ जाउँ? तर यो पानी बस्यो भने यस्तो राम्रो देखिन्छ है। हामी चाहिँ यस्तो पानी परेको भएर खाजा खाने न्युमा भित्र बस्न आइरहेको छौँ। तर केही पनि खाएको छैन नि त। अब हामी खानुपर्छ। यहाँ मेनु हेर्छौँ।
होइन, यसो गर्दा हल्लिएको।
तामु मेनु, तामु रेस्टुरेन्ट रहेछ क्या यो। मेनु हेर्छौँ अनि हामी खाजा खान्छौँ साथीहरू। यस्तो पानी परिरहेको छ कि आम्मामा भन्नै पर्दैन क्या पानी त।
साथीहरू कपडा ल्याउँदै साथीहरू,
बाहिरबाट हेर्दा जस्तो रहेछ भित्र त।
अँ राम्रो रहेछ। मैले त्यही भएर भने त राम्रो होटेलमा ल्याएछु मैले भनेर।
त्यही भएर त भनेको।
हेर मेरो मेनु हेरौँ। यस्तो पानी परिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
बर्गर त देखेँ तर मैले नि पिज्जा त देखिनँ। त्योमा राख्नु न।
यस्तो भयो। अब चाहिँ पानी बसिसकेको छ साथीहरू। हामी चाहिँ खाजा खान्छौँ।
मलाई अडिन
1 घन्टा भइसक्यो खाजा बनाएको।
एक घन्टा भइसक्यो
अनि हामी अब खाजा खान्छौँ। अनि खाजा खाएर चाहिँ एकछिन बाहिर डुल्छौँ।
त्यति भन नि नचलेर त।
म हजुरहरूलाई देखाउने छु। हाम्रो चाहिँ खाजा आइसकेको छ है साथीहरू। के खाजा हो त देखाउँछु ल।
ओहो,
ल्याउ न कुन मोबाइलहरू मोबाइल किनिस् क्या फेरि नयाँ?
आइसकेको छ हाम्रो चाहिँ। यसले चाउमिन खाने रे।
हामी दुईजनालाई चाहिँ छुट्याएछ, जाऊँ हामी त उतै खाने।
ओए नयाँ मोबाइल किनिस् क्या फेरि?
गएर दुईजना
के अरे
हामी फेरि त्यहाँ गएर पिज्जा र बर्गर खानुपर्छ ल।
म नयाँ मोबाइल किनिस् क्या फेरि?
अझै पिज्जा र बर्गर खानुपर्छ रे दुईजना भएर। ल जाउँ जाउँ। यहाँ चाहिँ हाम्रो
चाउमिन खाने मान्छेको चाउमिन आयो।
नहसाउ न यहाँ।
टिकाको चाउमिन त बाना टिकाको हो कि, खाने त मैले हो। ल
बाना टिका हो, खाने त नमिना हो, बोटी हो बोटी।
ल अब चाहिँ हामी सरासर खाजा खान्छौँ।
त्यो
तातो तातो सुप थुक्पा। सो गाइज, अहिले चाहिँ के अरे दिन उज्यालो हुन हुन लागिसकेको छ। अहिले पानी चाहिँ बसिसकेको छ। अब चाहिँ हामी निक्लिन्छौँ यहाँबाट। खाजा खाएर पनि भइसक्यौँ। रमाइलो रमाइलो भइरहेछ। अरे मैले कस्तो ढोगेको थिएँ कि पानी रोकोस् भनेर, ठ्याक्कै भयो। के छ मोटी, के छ मोटी? गएर आएको यस्तो भयो भने चाहिँ यहाँ चाहिँ मैले पहिलोचोटि थाहा भएको हाम्रो घर गाउँको घर पनि यस्तै छ कि होइन कि यहाँ बन्दीपुरमा यस्तो छ भनेर स्या स्या गर्दै हिँडिरहेको छु म। के हामी यहाँ ड्रेस लाउँदैछौँ, नेवारी ड्रेस। कस्तो गरौँ लाग्छ।
लास हाल्नु पर्ला पर्खि।
यहाँ तामाङ शेर्पा।
कस्तो देखियो? म चाहिँ चिटिक्क भइसकेँ। अब एकछिन भिडियो फोटो बनाउँछु, खिच्छु अनि नि जान्छु।
बहिनीले किन नलाए त?
म चाहिँ यहाँ रेडी भइसकेको छु।
किन हो र?
अब हामी चाहिँ नौसी बढी खाएको त
यसको छाता र उता टी-सर्ट एउटै भयो होला।
किन्नुहुन्न कि गयौँ। अब हामी ड्रेसिङ चेन्ज भइसकेको छ। अब एकछिन यता घुमफिर गर्छौँ अनि कता कता हुन्छ म हजुरहरूलाई देखाउने नै छु।
ल त दामी महालक्ष्मी
हेर्नु फेरि अङ्कलले मलाई
त्यो त दिन्छ न। उसलाई लुगा
अहिले चाहिँ दिन उज्यालो भएको छ। ल अब हामी चाहिँ यहाँबाट जाँदैछौँ एकछिन
खुलाएर फोटो खिच्नु पर्छ त।
ढाका टोपी लगाएर। अघि नै चाहिँ खिच्न मान्नुहुन्न। हामी 3-4 जना मात्रै हिँडिरहेको छौँ।
भोलि क्या
यहाँ चाहिँ यस्तो राम्रो भइसकेको रहेछ अहिले। मैले सपनामा यहाँ डुल्न आएको देखेको थिएँ रे।
सच्चाइहरू ब्रह्मा कुमारी।
बाबाले लिएर आएको कति बेच्ने जस्तो।
घुम्दै हिँड्दैछौँ, झ्याउ लाग्यो अहिले त बनाउने। ल साथीहरू, हामी यहाँ हिँड्दैछौँ, शीतल भइरहेको छ। हामी पहिल्यै नयाँ सालमा यहाँ आएको थियौँ
ल
सबैभन्दा ठुलो जनावरहरूमा सबैभन्दा ठुलो आँखा हुन्छ अरे कि यसको घोडाको।
अनि अहिले चाहिँ 2 वर्षपछि म आएको यहाँ फेरि। के अरे चाहिँ पुरा ढोडे आइसकेको छ यहाँ। तर पनि किन चढाइदिने। चटपट खान लगाइरहेको छौँ। टिकाले टेस्ट गर्दैछिन् यहाँ। अनि हाम्रो मोटी यहाँ के गनाएको रे साथीहरू, लास्टमा के गनाएको भनेको मैले लगाएको मोजा
होइन म त
होइन कि मोजा मात्रै त फालिदिएँ नि त्यो।
हालिदियो
मेरो नयाँ मोजा गयो साथीहरू, किनिदिनु अब, किनिदिनु किनिदिनु ल, मेरो नयाँ मोजै
अहिले उता किनिदिन्छ है बाबाहरूले।
3 जोर किन्ने अनि एक एक जोर लाउने।
गयो। ओए यसलाई चाहिँ दिनुहुन्न, अहिले छुट्टिन्छ फेरि।
ए अँ आपेन ए
यसलाई चाहिँ दिनुहुन्न। ए अपराध जता नि अब खाने कि यो मेरो नयाँ मोजा नै फालिदियो यिनीहरूले गरेर। ए बाढी चुडी ल पऱ्यो छैन।
खै खै जुठो त हाले उतो त खै हल्लिरहेको यहीँ
जुठो माछाले त्यस्तै क्या।
यो सामान त म चम्चा।
हाम्रो चटपट आयो। ल ल अङ्कल निकाल्नु, लिनु न अङ्कल।
खान्छ त कसरी खान्छ ल तिमीहरू जुठो नहाल्ने। तर जुठो नहाल्ने कसरी खान्छ त?
जुठो खाना लगाइरहेको छु साथीहरू। यहाँ मान्छे ढल्न लागिसक्यो रे यार।
ठगुवाहरू यिनीहरू दामी ठाउँ त्यही त मान्छे
आजको म लास्टमा भन्छु।
सुरुमा चटपटहरू देख्दा त म चाहिँ मिठो बनाउनु जस्तो लाग्थ्यो।
कुन चाहिँको फोन गराएको?
बल्ल खान्छ होला नानीहरूले, नानीहरूले खान्छ भनेको होइन अघि नै।
मिठो बनाउनु।
पानीपुरी पानीपुरी पानीपुरी।
हाल्न
बिहान लुगा लगाएको ठाउँमा
यस्तो घाम लागिसकेको छ अहिले यहाँ।
ऊ त्यहाँ ओह्रालो ऊ त्यहाँ
ए यो लाइनमा
चाहिँ अमिलो किन्न लगाइरहेको छौँ
कुन कुन लाने मिक्समा
म चाहिँ एकछिन यसरी बस्छु ल।
साथीहरू।
त किन्ने चिज राखिदियो होला।
हामी चाहिँ अब घरतिर लाग्दैछौँ। अब गाडीमा जान्छौँ अनि गाडीमै गएर भेट्नेछु।
बिहान पानी पऱ्यो भनेर झ्याउला थियो, अहिले घाम लाग्यो भनेर झ्याउलाको।
अहिले घाम लागेर हामी घरतिर टाप कसेको।
अब यस्तो
हामी त एकदम दामी।
हो
गाइजहरू, हामी चाहिँ यहाँ गाडीमा बसेको।
कि मै चलाएर लिएर जाऊँ त?
ल चलाउनु त ल,
ल जाने छु के अरे ल।
नचलाउनु है। हामी चाहिँ यहाँ बसेछौँ गाडीमा।
धसो धसो
साँच्चै हो।
अनि अब 20 मिनट कुर्न पर्छ अरे।
अरे
हामी
यस्तो
20 मिनट कुर्छौँ अनि घरतिर जान्छौँ। ल अब चाहिँ हामी हिँडेको साथीहरू यहाँबाट घरतिर जाँदैछौँ।
ओके त्यो तोरा भ्याएर नि आउनु भएको त।
साथीहरू हामी जाँदैछौँ।
माथि
अझै बाटो बन्दै रहेछ यहाँ त। हामीलाई साथीहरू बिहान यहाँ यस्तो भएको थियो।
ओए
चाहिँ हामी यहाँ माइली छाउको पसलमा आइसकेको छौँ। यिनीहरूको गति हेर्न सक्नुहुन्छ। सुते सुते
हेर्न यहाँ टप लाउन नि एउटा सुती सुती एउटा यहाँ ढल्की ढल्की।
यो यसलाई अलिक गाडी लाग्छ कि, त्यही भएर यो चाहिँ अब आएदेखि ढलेको ढले छ कि।
ल
खै लामोस् है भग्न तेरो यही फोटो राखिदिन्छु म।
उठ न यसरी।
कति लौरी हो मान्छे पनि।
सो गाइज, हामी चाहिँ दमौलीदेखि घर आइसकेको छौँ, अब घरतिर लाग्दैछौँ।
ससुरा। बाबा
तपाईँहरूले जहिले पनि यहाँ आएर भिडियो गरेको देख्नुहुन्छ होला, भिडियो स्टार्ट गरेको होइन। अनि हामी अब घर जान्छौँ साथीहरू। त्यही हो, अरू के बोल्नै सक्ने स्थिति छैन यहाँ भन्न नमिल्ने।
मेरो छ, मेरो मनमा छ, मेरो मनमा छ।
र के भयो भने एकदम रमाइलो भयो, पानी परेको थियो, अनि अहिले चाहिँ घामले पोलिरहेको छ।
बोल्ने हो
अनि बिचरा हाम्रो अङ्कलले आज चाहिँ हामीलाई घुमाइदिनु भएको बन्दीपुर। हाम्रो अङ्कललाई पनि thank you so मच.
आफै घुमेको हो हामी। पाँचवटा छवटा लिप बामले फोरिसक्यो मेरो।
आजको स्पोन्सर को थियो त हाम्रो?
ATM card.
हाम्रो अङ्कल हुनुहुन्थ्यो क्या।
टिका त आफै घुमेको रे।
अनि के भनौँ, त्यसपछि बन्दीपुर चाहिँ रमाइलै भयो।
यिनीहरूलाई मात्रै हो खमी खमी घुमाइदिएको।
त्यही हो, म एकछिनपछि भेट्ने छु। अनि हामीले टिका पनि घर लिएर आएको छौँ। अब चाहिँ हामी चटपट खान लागिरहेको छौँ। ओए।
म त खाइसकेँ।
सो अहिले चाहिँ हामी चटपट चटपट खाएर नि घर फर्किसक्यौँ। अब हामी घर गएर सुत्नुपर्छ। म चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू।
पछि
अनि अहिले चाहिँ गरम गरम भइरहेको छ। सो तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो बन्दीपुरको घुमाइ र घुमाइ कस्तो लाग्यो तपाईँहरूलाई, भिडियो कस्तो लाग्यो त्यो अनुसार कमेन्ट गर्न सक्नुहुनेछ।
लाग्यो।
सो आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। म अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ यति नै भन्न चाहेँ।
किन त्यसो गरेको झन्?
Bye bye bye.
किन त्यसो गरेको? म त्यो